बालेनको डोजर र त्यसको प्रभावको चर्चा अहिले शिखरमा छ। कतै तालीको वर्षा, कतै गालीको बौछार। कसैले यसलाई अव्यवस्था विरुद्धको निर्णायक प्रहार मानेका छन् त कसैले यही कदमलाई राज्यको एकपक्षीय शक्ति प्रदर्शन ठानेका छन्। अतिक्रमण गरेर बनाइएका संरचनामाथि डोजर चलाउनु कानुनी रूपमा सही र आवश्यक हो, तर कानुनको कार्यान्वयन बल प्रयोग गरेर मात्र होइन, प्रक्रियाको अनुशासन पनि हो। सुकुम्बासीको वैकल्पिक व्यवस्थापनको कुरा छाडौँ, अस्थायी व्यवस्थापनमा समेत उठेका प्रश्नहरू शोचनीय छन्। यस्तो अवस्थामा कानुनको कठोरता मात्र होइन, राज्यको संवेदनशीलता पनि परीक्षाको घेरामा पर्छ। हो, विनाश विकासको सुरुवात हुन सक्छ, तर अपरिहार्य होइन। अनि हरेक विनाशलाई नै विकास वा विकासको सुरुवात भन्ने तर्कले मात्र ढाक्न मिल्दैन। डोजरले सहरलाई व्यवस्थित गर्दैछ कि विश्वासलाई ध्वस्त बनाउँदैछ? यदि विधि, वैकल्पिक समाधान र मानवीय दृष्टिकोण सँगसँगै अघि बढेनन् भने यो अभियान विकासको होइन, वैधता गुमाउँदै गएको शक्ति प्रदर्शनमा सीमित हुनेछ।